Hey everyone, this is JNP blog. So आज पहिलो दिन हामी चाहिँ जान लागेको छौँ से फोक्सुन्डो है। अनि कस्तो हुन्छ हेर्दै गरौँ, अनि हजुरहरूलाई सब देखाउने छु। नेपालदेखि से फोक्सुन्डो जानेसम्म चाहिँ के कस्तो हुन्छ, के कति खर्च लाग्छ होइन, त्यो सब देखाउने छु। Let's see के हुन्छ, बाटोमा चिसो हुन्छ भनेर चाहिँ टक्क हुडी सुडी लगाइएको छ। अलिक कपडाहरू पनि ब्यागमा भरिसकेको छ। हेर्दै जाऊँ, let's go guys. गोल्फोदेखि यता कटिसक्यो।
Right now we are at Babai taking sun bath. टक्क लाएर सूर्य देवता सनबाथ लिँदै यहाँ होनार विद्या ए कलाकार भनौँ कि यहाँलाई के भनौँ, हामीले के भन्दा र सुहाउँछ भनिदिनुहोस् त।
केही नभने पनि छोडाउँदा हुन्छ।
यहाँको टिका चाहिँ अझै गएको छैन है, फेरि फ्याट्टै सिन्दुर लगाएको छन् हाम्रो आदरणीय uncle।
अँ क्या सिन्दुर लगायो भने।
One eternity later.
Good morning from Jajarkot Tallu Bagar है। हामी चाहिँ हिजो साँझ तल्लु बगर भन्ने ठाउँ पुगेछौँ, यतै जाजरकोटमै रहेछ है। अहिले हेर्न सक्नुहुन्छ पछाडि यस्तो दामी भ्यू छ होइन। बिहानको मर्निङ, केटाहरू चाहिँ लास्टै ढिलो उठ्ने क्या। अब यस्तो दामी देख्दैछ गाइस होइन। अनि यहाँनिर चाहिँ पेट्रोल पम्प पनि रहेछ, यहाँ अगाडि पेट्रोल पम्प पनि रहेछ, राम्रो सुविधा रहेछ, एकदम बवाल छ। अब यहाँबाट चाहिँ अब त्रिवेणी अनि अगाडि अगाडि कुन कुन नामहरू आउँछ त्यो चाहिँ थाहा भएन मलाई। अब यसो बुझ्दै जान्छौँ अनि देखाउँदै गर्छु होइन। हिजो चाहिँ हामीले अब भिडियो चाहिँ बनाएनौँ किनभने अलिक झ्याउ लागिरहेको थियो मलाई। यहाँ हेर्न सक्नुहुन्छ अमला पनि फल्दो रहेछ, अमला पनि भर्खर भर्खर दाना हालिरहेको छ। यस्तो दामी भ्यू देखेछ। अब माथि चाहिँ घाम लाग्दै छैन, यस्तो चिसो लागिरहेको छ, कुरै छोड्दैन। मैले कति कपडा लगाएको छु सोच्ने, मुख पनि धोएको छैन। केटाहरू चाहिँ अझै रेडी हुँदैछन्। हाम्रो बाइक रेडी भइसक्यो। अब सामान सामान ल्याएर प्याक एकदम मिलाएर अनि त्यसपछि हिँड्नुपर्छ। Let's see के हुन्छ। त्यहाँदेखि चाहिँ 4 घन्टा लाग्छ अरे त्यो बाइक राख्ने ठाउँ जान। स्याङ्टा हो कि फ्याङ्टा हो के के नाम भन्छ। त्यही हो, डोरी सोरी बाँधेर ल्याएन मलाई त पछाडि ब्याग यत्रो ठुलो भारी बोकाइदिन्छ नि त्यो मात्रै। तर यहाँसम्म चाहिँ राम्रो रहेछ बाटो, पिच सिच सब ठिकै छ। अब यताको योभन्दा अगाडि चाहिँ के छ त्यो चाहिँ हामीलाई थाहा भएन, हेर्दै गरौँ के हुन्छ। सो हामी चाहिँ हिजो बसेको चाहिँ प्रियङ्का होटेल एन्ड लज भन्नेमा बसेको थियौँ, यहाँ साइडमा छ। सो बन्दैछ अझै पनि माथि थप्ने भन्ने कुरा चलिरहेको छ। सो आउनु होला, बस्नु होला होइन। हाम्रो सरले चाहिँ गरिराख्नु भएको छ बाइकमा, यसो मोबिल सोबिल हाल्दै हुनुहुन्छ हाम्रो सुशील नेउपाने।
Thank
के छ सर, हिजो त भयङ्कर चलाउनु भयो त हजुरले।
you दाजु, हात दुख्दैछ आज, सकिन्छ कि नै गाह्रो छ।
सकिन्छ नि यार,
सकिन्छ सकिन्छ, यति त गर्नै पर्यो।
सकिन्छ। तर मैले चलाउन पाएको छैन,
कुछ पाने के लिए कुछ खोना पड़ता है।
म राइडर नामको मात्रै हो। हो त्यही हो। अब हिजो चाहिँ हामी यतै बसेको थियो।
हाम्रो राइडर कालो अक्षर भैँसी बराबर जस्तो देखिनु भएको छ अहिले।
म यसलाई यहाँसम्म पुर्याउनु,
हाम्रो वीरेन्द्र सर पनि कालै देखिनु भएको छ। अहिले बाहिर भेटाउँछु हजुरहरूलाई।
नत्र यसको यति आँट थिएन है।
चिया चिया खाने हो, चिया भइरहेछ केटाहरूले बाहिर भ्यू हेरेर खाने ठाउँमा यहाँ भित्र बसेर खाइरहेछन्। ठिकै हो। ल ल छिटो गर यार, छिटो निस्किनुपर्छ। यस्तो दामी देखिएछ। ल ल ल, यस्तो ठाउँमा चिया खानको छुट्टै मजा छ।
मेरो चिया
सो तपाईँहरू पनि बाहिर निस्किनुहोस् र बब्बालसँग चिया खानुहोस् यस्तो मजाको ठाउँमा। मजा आएको।
सिकान लागेको छ चिया आउनु।
त्यो सिकान होइन चुती, यो चाहिँ ऊ हो चुको,
सिकान अहिले खालि भिडियो देखाउँछौ।
चुको के चुको देखाइरहेको छु यो चुको गाइस, त्यो के होइन, यस्तो नराम्रो नसोच्नु। घामले चाहिँ हामीलाई भेटाउन लागिसक्यो। यिनीहरू मलाई आशा गरेर छिटो रेडी भइरहेको छैनन्। चुको गाइस, लास्टै चुकिलो छ।
समाप्त।
ओ ये अनि तैँले किन अनि चस्मा लगाएको हिरो?
मैले भने यही
कसको कपडा हो यो? कसको कपडा लगाइस् तैँले? अहिले भर्खरै फोटो खिचिदिन्छ भन्ने लाग्छ यसले। हिरो हुन्छ भने अर्कोलाई हेर, ए ए ऊ भाग्यो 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 भाग्यो। हाई भन्दै योमा हाई गर्दै आ होइन के, हातले हाई गर भने के हो।
Hi. Hi.
आ गर्छ यार यो फटा।
Hi.
High गरिदियो, Hello भनिदेऊ।
Hi.
अलि माथि टाउको
हो यतिको चाहिँ हुनुपर्छ है।
Hello.
हाम्रो जेएनबी ब्लग ऊ छ। ओहो टाढा।
Hi.
भइगयो, ठिक छ।
सो गाइज हामी चाहिँ यताबाट हिँडिसक्यौँ तल्लो बगरबाट। सब बच्चा बच्चीलाई हेर्न सक्नुहुन्छ, सब बच्चा बच्चीहरू बिचमा रोडमा यसरी गरेर। सो हेर्न सक्नुहुन्छ तल्लो बगरको बजार होइन, मेरो पछाडि छ ट्याक्क परेको। हाम्रो केटाहरू चाहिँ हिँडिरहेको छ टक्क होइन। यो बजार हाम्रो तल्लो बगरको। हामी हिँडिसक्यौँ, लास्टै चिसो छ यतातिर है। आउँदाखेरि चाहिँ एकदम कपडाहरू चाहिँ टन्न बोकेर आउनु होला होइन, मोटो मोटो राम्रो खाले। पहाडहरू हेर्न सक्नुहुन्छ, त्यही हो। यतातिर हाँसहरू चाहिँ टन्नै छन् बाटोभरि। अब यसको नाम के हो त्यो? टर्की पनि पाइँदो रहेछ है यतातिर। अब यिनीहरूलाई के चाहिएको, तबसम्म ग्लोभ्स लगाउँदै घर होइन। सो हामी हिँड्न पाउँदैनौँ, हामी चाहिँ एकछिन रुकिहाल्छौँ। हेर्न सक्नुहुन्छ टक्क लगाएर हाम्रो सुशील मेरो लागि चस्मा भनेर आफूले लगाइरहेछन्, यस्तो त पाइँदैन होइन।
गीत राख आफ्नो आफूले किनेछु, आफू आउनु भने नाटक नखरा पार्ने आइमाई जसरी
अब हेर्न सक्नुहुन्छ भ्यू एकदम राम्रो छ।
जेएनपी ब्लगले पुरा घुमायो केटा हो।
बाटो चाहिँ यहाँदेखि राम्रो छैन जस्तो छ, अलिक खत्तमै छ।
माथि भिरमा हेर्न कसरी त्यो दाजु।
यस्तो दामी देखिन्छ यहाँबाट, क्यामेराबाट देखिन्छ किन यस्तो राम्रो देखिन्छ। त्यो हुन्छ नि किरण, सूर्यको किरण यस्तो आएको यस्तो दामी देखिन्छ।
किरण त यहीँ लेखिया छ त।
किरण एउटा यहाँ छ, एउटा ऊ वहाँ छ, त्यही हो।
हामीले दुईवटा किरण बोकेर हिँड्ने गर्छौँ।
सो अब धेरै कुराहरू नगरौँ हो।
हामी दुईवटा किरण बोकेर हिँड्ने गर्छौँ, थाहा छ कि नै तपाईँहरूलाई? एउटा किरण यो, एउटालाई त गोजीमा हालेर हिँड्छौँ।
ल सो गाइज हामी चाहिँ यहाँदेखि त्रिवेणी पुग्न चाहिँ अलिक टाइम लाग्छ अरे। सो अहिले चाहिँ हामी चाहिँ यहाँ दामु चौर भन्ने ठाउँमा छौँ होइन। त्यो चाहिँ दामु चौर पछाडि हेरिराख्नु भएको छ, यस्तो दामी देखेछ कि कस्तो छ भनेपछि पुरै पहाडले पुरै घेरेछ होइन। अनि बिचमा चाहिँ पुरा तलाउ होला जस्तो छ क्या, ट्याक्क हेर्न सक्नुहुन्छ होइन। अनि यस्तो छ, केटाहरूलाई चाहिँ उहाँ पुर्याइदिइसक्यो, उता गइसकेछन्, लास्ट लेट चलाउँछन्, हिजो उतेले चलाइरहेको थियो। अब यस्तै छ, लास्टै उ छ। अनि पारीको चाहिँ खाँचरो कि के भन्छ अरे, यो चाहिँ दामु चौर। Let's see, यस्तो छ ठाउँ पुरै त्यो हुन्छ नि, पुरै त्यो कटौरा जस्तो छ कि पुरै भयो ऊ भए ट्याक्क परेको। सो हामी यहाँदेखि चाहिँ हिँड्दै गर्छौँ। सो हेर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला, यस्तो दामी दामी भ्यूहरू हजुरहरूलाई देखाउने छु। सो let's go guys, हिँडिहालौँ गाइज। हामी चाहिँ अलि अब त्रिवेणी पुग्न पुग्न लागिसकेको छौँ होइन। अनि बाटो चाहिँ ठिकै हो, तर अब मेरो बाइक चाहिँ अलिक खटरपटर भएछ क्या अलिअलि। अब यसमा सामानहरू चाहिँ अलिक पुरानो भएर चाहिँ त्यो भएछ। त्यो बाटो चाहिँ ठिक ठिकै छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन। सो अहिले हामी चाहिँ अहिले यो रुकुममा छौँ, रुकुमको बाटोमा छौँ। अनि पारी चाहिँ खोला पारी चाहिँ जाजरकोट पर्छ अरे क्या, हामीले सोधेको होइन। अनि पारी चाहिँ जाजरकोट पर्छ, वारी चाहिँ रुकुम पर्दो रहेछ। सो यो चाहिँ सानी भेरीसँगै हामी चाहिँ गइरहेछौँ माथि डोल्पातिर। सो हामी चाहिँ सिधै रुकुम त्रिवेणीमा, अनि त्यसपछि अगाडि बढ्छौँ। त्यहाँ गएर खानासाना खाइन्छ होला, धेरै ढिलो पनि भइसकेको छ, अगाडि नभेटिन पनि सक्छ। सो पारीको चाहिँ जाजरकोट, यो चाहिँ रुकुम। अनि बाटो चाहिँ यस्तो छ, अफ रोड छ। उहाँ तल्लो बगरसम्म चाहिँ राम्रो थियो, एकदम पिच जस्तै भनौँ, पिच बनाइसकेको थियो। अलिक माथि गिटीहरू हालेको थियो, त्यही कारण अलिक अप्ठ्यारो थियो, बाटो चाहिँ ठिक थियो। सो आउनु होला यतातिर, एकदम यस्तो दामी सिनहरू देखेको, वाउ भन्ने जस्तो। यस्तो ठाउँ यार। सो गाइज गाउँतिर आउनु एकदम फाइदा भनेको चाहिँ जहाँ पनि पानी पाइन्छ, प्योर नेचरवाला, मिनरल वाटरभन्दा नि बेस्ट। हेर्न सक्नुहुन्छ यस्तो पाइपमा जहाँबाट पनि मूलको पानी हुन्छ, ट्याक्क मिठो हुन्छ। सो फाइदा चाहिँ यति छ, किन्नु पर्दैन पानी चाहिँ।
माथि भन्नुपर्छ नि, डाक्टर त खाएन माथि।
कहाँ पुगेर आयो भन त, कहाँ आयो? अघि त लाज मनायो, लाज मान्ने मान्छे अहिले कहाँ आयो क्या तिमी भन त? ढिलो भइगयो। उनलाई रेडबुल चाहियो अरे क्या होइन? तिमी बियर खान्छौ भने चाहिँ खुवाउँछु मैले।
यो बच्चा बच्चीले खायो भने ढुङ्गो लाग्छ नि, बा जस्तो झगडा गर्छ भने। बा खान्छ नि, खान्न
ऊ त्यही गर मान्छे हौ, त्यो गर मान्छे हौ। ए यहाँ यो टिन होला।
त्यसले मैले बानेको मजा।
सो हामी चाहिँ अब पुग्न लागिसक्यौँ त्रिवेणी। त्रिवेणी त्रिवेणी भन्छ होइन, सानी त्रिवेणी भन्दैन, त्रिवेणी हामी पुग्न लागिसक्यौँ। हामीसँग छ ऊ अहिले नयाँ मान्छे, उसलाई पनि लगेर जाने हो, हामी चाहिँ नेपालमा लगेर जाने भन्ने कुरा चलिरहेको छ। सो अब हिँड्न लाग्यो, नेपालमा जाने होइन, बसिहाल, यसलाई पनि बसाउ, यसलाई पनि बसाउ जाउँ। सो गाइज हामी चाहिँ धेरै दुःख गरेर फाइनल्ली हामी त्रिवेणी पुगिसकेछौँ। पछाडि हेर्न सक्नुहुन्छ त्रिवेणी, ट्याक्क लगाएर उता त्रिवेणी अगाडि जानुपर्छ अरे। त्यो चाहिँ अलिक खतम भन्दा नि ठिक ठिकै रहेछ, त्यति अफ रोड भन्छ। यहाँ चाहिँ मलाई अचम्म लागेको कुरा चाहिँ के छ भनेपछि होइन, यहाँ चाहिँ पुल बनिरहेको छ, बट कहाँको लागि? यहाँ पारी त गाउँै छैन कि पारी उता उता साइडमा होला सायद, उता पारी साइड। हेर्न सक्नुहुन्छ भिड कस्तो छ, यस्तो भिडमा पनि रोड गराइदिएको छन् जे होस्। अनि रेडबुल हामीहरू अलिक जोसिला भएर चाहिँ रेडबुल सेडबुल किन्ने छ होइन। यस्तै हामीसँग बढी पैसा भएर होला सायद यस्तो किनेर हिँड्ने छ। त्यही हो, हेर्दै गरौँ। सो अब भिडियो चाहिँ उसमा यहाँ लगाएर चाहिँ किन बनाएको छैन भनेर सोचेको होला नि। अब मलाई झ्याउ लागिरहेको छ कि सुनिँदैन भनेर चाहिँ हो। यो हाम्रो सर। र हामी चाहिँ यताबाट हिँड्न लाग्छौँ। अब यहाँ गएर खानासाना के कसो छ, खानासाना खाएर चाहिँ यहाँबाट निस्किन्छौँ। सो हामी चाहिँ अहिले बरवाघाट भन्ने ठाउँमा छौँ अहिले हामी चाहिँ। सो यहाँ चाहिँ बोर्डर रहेछ। अब यता साइडमा चाहिँ जाजरकोट, यता चाहिँ डोल्पा पऱ्यो। हामी सिमानामा ट्याक्क छौँ होइन। अब यहाँदेखि अगाडि जान्छौँ, के हुन्छ चाहिँ हल्का इन्ट्री गराएर जानु पर्दो रहेछ। यसो बाटो हेर्नु, ठाउँ हेर्नुहोस् कस्तो बब्बाल छ। इन्ट्री सिन्ट्री गराएर अब हामी यहाँदेखि निस्किन्छौँ। धुलो खुवाउँछ यार यसले त यार, यस्तो हालत गरिदियो। ए धुलो किन खुवाउँछ साला पिठो।
सर अब के अरू बाटो त्यस्तै छ कि विकास गरिदिनु पऱ्यो, नत्र के अरू गाह्रो छ।
पहिलो टाइम हो फेरि यसको।
My first time
First time तर खतरा चलाएको छ केटाले, यतिको त राम्रो चलाएको नि केटाले यार, फर्स्ट टाइम भनेपछि।
यत्तिको भन्नै पऱ्यो। मलाई त कसैले तारिफै गरेन भन्नु न।
मेरो त तारिफ गर्नु पर्दैन, डेली हो खतरनाक रोजका काम हे।
मेरो रोजका काम हजुर।
सो हामी चाहिँ डोल्पा सिमानामा छिरिसक्यौँ है। अब यहाँदेखि चाहिँ अब डोल्पा लागिसक्यो भनौँ। केटाहरू चाहिँ एकदम खतरा चलाइरहेछन् होइन। आफू चाहिँ अब गाइड बनेर आइदिएको छ, गाइड भन्छ होइन क्या, गाइड बनेर आइदिएको छ। अब त्यही हो, फर्स्ट टाइम चलाउने मान्छेलाई अप्ठ्यारो हुन्छ भनेर पछि पछि लागेको छु। अनि लास्टै धुलो पनि उडाइदिएछ नि यार, यहाँ त रुगा लाग्ला जस्तो भइसक्यो मलाई त। त्यही हो, हेर्दै जाऊँ के हुन्छ। अब अलि अगाडि गएर अब कहीँ पसलहरू भेट्यो भने चाहिँ खानासाना खाने हो, अनि त्यसपछि निस्किने हो हामी पनि। पसल होटेल जे भेटिन्छ त्यहीँ खाने नास्ता। अब पसलमै होटेल खोल्दै आउँछ, त्यसैले पो पसल भने।
गाइज हामी चाहिँ अहिले त्रिपुरा सुन्दरीमा छौँ है। पछाडि हेर्न सक्नुहुन्छ हाम्रो बजार छ त्रिपुरा सुन्दरीको।
अब यता फर्की पछाडि भएको
सो हावा चाहिँ एकदम बब्बाल लागिरहेको छ होइन, एकदम बब्बाल हावा लागिरहेको छ। हाम्रो साथीहरू फोटोसोटो एकदम खिचिरहेको छन् होइन।
धन्नै उडेन केटा हो, म त जेबमा इट्टा भरेको छु यार केटा हो, इट्टा छ उडेको धन्न।
अब मैले पनि भर्नुपर्छ जस्तो छ। मोटो ज्याकेट लगाएर मात्रै मोटो देख्यो, तर यसको पातलो छु होइन।
पाउ केजीका जिएनपी ब्लग
सो हेर्न सक्नुहुन्छ एकदम दामी भ्यू देखिएको छ होइन,
नि केटा हो। यो भनेको के हो? यो भनेको
ठुलो पातलो। त्यही हो, हामी चाहिँ त्रिपुरा सुन्दरी भन्ने ठाउँमा छौँ। त्यहाँ मन्दिर हेर्न सक्नुहुन्छ होइन, एकदम अब नजिक नगरमा बाटो पनि रहेछ होइन। अब यताबाट फर्केर चाहिँ हामी चाहिँ त्यहाँ मन्दिरमा पुग्छौँ। त्यही हो, हेर्न सक्नुहुन्छ अझै भेरीले पनि हाम्रो साथ छोडेको छैन। सो यस्तो हावा चलेछ, मुखमा पुरा धुलै धुलो गएको छ क्या, पुरै छोडिदिउँ। अब एकछिन फोटोसोटो खिचेर होइन त्यसपछि निस्किन्छौँ। एकदम बब्बाल दामी भ्यू देखिएको छ। सो त्यही हो, हेर्न सक्नुहुन्छ ट्याट्रान भएको छ, ट्यान्टरान टेरेट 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 टेरेट, यस्तो बब्बाल। हामीलाई चाहिँ डर भनेको के छ भनेपछि होइन, हतार हतार किन गरिरहेछौँ भनेपछि त्यो गाडी आइरहेछ, गाडीको पछि हिँडेर धुलै धुलो खाइन्छ क्या, त्यसैले अगाडि भागिरहेछौँ। र हावा चाहिँ एक्का चाहिँ यस्तो बढ्दैछ। त्यही हो, हिँड्दाखेरि चाहिँ त्यस्तो हावा नबढ्दोस्। अनि हिउँ पनि परिरहेको छ, हेर्न सक्नुहुन्छ यस्तो दामी हिउँ परिरहेको छ अलिअलि।
जेबमा इट्टा भने इट्टै भेट्दैन यार, ढुङ्गा मात्रै भेट्छ यार। यहाँ त इट्टै नआउँदो रहेछ। नेपालगञ्जदेखि नै ल्याएर आउनु केटा हो है इट्टा चाहिँ।
यहाँ ऊ छ
घरहरू देखाउन न, घरहरू
घरहरू, कस्तो दामीहरू ठाउँहरू छ, यस्तो घरहरू छ।
त्यहाँ तल हेर्नु त्यो डोल्पाको भाइरल घर भनौँ कि डोल्पाको आधुनिक नै।
आमा त्यो प्लास्टिक उडाइरहेको छ यार। त्यही हो कुराकानी गाइस, अगाडि हेर्दै गरौँ। कहाँ पुगिन्छ आज थाहा छैन हामीलाई, यस्तै फोटोसोटो खिचेर भइसकेछ, अभिषेकहरू छ।
To feet.
So finally guys हामी चाहिँ पुगिसक्यौँ दुनै होइन। पार्किङ चाहिँ यहाँ राख्दो रहेछन् होइन।
खोल खोल सुशील,
यहाँ चाहिँ आर्मी ब्यारेकले चाहिँ हेरिदिँदो रहेछ सबै कुराहरू।
खोल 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 खोल।
सो हामी यतिजना चाहिँ फाइनली आयौँ। उसले चाहिँ फर्स्ट टाइम होइन बाइक चलायो, तर राम्रो चलायो, कहीँ पनि नगिराएर मस्तले ल्याएको छ।
ठुलो के
I'm a rider, bro.
so बिस्तारै Rider हो हाम्रो केटो होइन। सो हेर्न सक्नुहुन्छ एकदम बब्बाल छ ठाउँ यो आर्मी ब्यारेक होइन। अनि यहाँ चाहिँ आर्मीहरूले चाहिँ हेरिदिँदो रहेछन्। So thanks for army. अब यहाँदेखि चाहिँ हामी यो पुल तरेर पारीबाट जाँदो रहेछ। सो कति टाइम लाग्छ के लाग्छ, सो इन्फर्मेसन दिँदै गर्छु, हेर्दै गरौँ। हेर्न सक्नुहुन्छ ठुली भेरी, अघिसम्म सानी भेरी भन्दै थिएँ, अनि मैले चाहिँ यहाँ ठुली भेरी 3 भनेर पढेँ क्या, त्यही कारणले। सो यही हो, अब यहाँदेखि हिँड्दै जानुपर्छ अब हामीले। अरू त ठिकै हो, अहिले चाहिँ सामानको लागि झगडा परिरहेको छ। धेरै सामान लिएर आएर अहिले बोक्न नसक्ने भएर यस्तो गरिरहेछ।
अब हेर्न टिल्लु बेबे,
तर धुलै धुलो भइयो। म चाहिँ रेडी थिएन है, यिनीहरूले ल्याइदिएको। एकदम मजा आइरहेछ त्यही पनि।
मेरो पर्सनल एसिस्टेन्ट राखेको मैले ज्याकेट स्याकेट सबै सफा गरेँ।
मेरो ज्याकेट त्यही भएर पोचा अहिले लाउनलाई।
ल ठिक छ, ल ल निस्क्यौँ, अब हिँड्नुपर्छ हामीले पनि।
भोलि त यही नछिक्नु त।
मेरो बाइक चाहिँ यहाँ छ, त्यही हो। ह्यान्डल स्यान्डल लक गर है केटाहरू। अब त्यही हो, सबैको बाइक यहाँ राखिदिएको छ। जाम त जाम जाम हामी। ल सो हेर्न सक्नुहुन्छ सबै यहाँ लेखिदिएको छ होइन।
ए बे फोक्सुन्ड हुन्छ नि माथि माथि रहेछ।
अब यहाँ छ
4000 मिटरको पनि छ यो। 4600 जगदुल्ला लेक
जगदुल्ला लेक 4650 मिटर। अनि कहाँ छ त फोक्सुन्डो?
फोक्सुन्डो उहाँ छ।
ए फोक्सुन्डो 3639, 30 किलोमिटर। सो हामीले कतिको हिँड्छौँ भन्ने हुन्छ। सो यहाँ सब लेखिदिएको छ है। अब हामी पारी गएर त्यहाँ आर्मी ब्यारेकमा चाहिँ त्यो गर्नुपर्छ, इन्ट्री गराएर अनि हेलमेट सेलमेट त्यहीँ छोडेर निस्किनुपर्छ भनेर यहाँको दाइले भन्नुभएको छ।
सो रेडी हो केटा हो?
एकदम मजा आइरहेछ मा।
अब भानिदिने हो सब।
यति मजा आएछ इन्ट्रेस्टिङमा गु पनि निस्किन लागिसक्यो यार।
हानिदिन्छु गममै, चलिदिन्छु सेफक सुन्डो गममै।
यसले भने यसले भने गयो गु आउँछ भनेर।
अब बुझे हो केटा हो, बुझे हो।
यसले
के तपाईँहरू हग्नुहुन्न?
तर ब्याग चाहिँ सही छ।
होला
म त
ल निस्कम
होइन
हग्छु, मेरो गाउँमा
निस्कम ल।
यहाँनिरको फोटो खिचौँ न यस्तो।
सो गाइज हाम्रो ट्रेकिङ सुरु भइसकेको छ होइन। दुईचोटि राउन्ड हान्ने, अगाडि गएर त्यो पुलनिर पुगेर, काठको पुलनिर पुगेर फेरि यता रिटर्न भयो हेलमेटको चक्करमा। सो हजुरहरू नझुक्किनु होला, यहाँदेखि अगाडि गएर 15 मिनटमा पुग्छ अरे। अनि त्यहाँ ब्यारेकमा गएर चाहिँ एउटा के काट्नुपर्छ, टोकन सोकन के हुन्छ, टिकट सिकट टाइपको, त्यो काट्ने, अनि हेलमेट पनि त्यहाँ राखिदिन्छ अरे। सो यताबाट भएन भने चाहिँ त्यहाँसम्म जाँदो रहेछ बाइकहरू। सो हामीलाई थाहा भएन, त्यसैले पारी नै राख्यौँ। त्यही हो, थकाइ एनर्जी लस भयो।
एनर्जी ड्रिङ्क छ।
हामीसँग एनर्जी ड्रिङ्क्सहरू टन्न छ। लास्टै थाक्यो, त्यसै यता र उता भएको त। तर ठिकै छ, हामी ठुलीभेरी सँगसँगै अब उकालो लाग्छौँ। सो माथितिर हेर्दाखेरि चाहिँ हिउँ सिउँ परेको छ। सो टन्नै साथीहरू पनि हुनुहुन्छ, सही समयमा आइयो रहेछ। जे होस् थाक्यो यार। सो त्यही हो, केटाहरू ड्रिङ्क सुरु भइसक्यो। आमामामा, अहिले यो खायो भने पछि के खान्छौ?
अनि च्यान चाहिएन अहिले हिँड्नलाई।
यस्तै हो केटा, खाऊ अहिले म आफ्नो दिन्न फेरि। सो टिकटकको भाइरल पुल हेर्न सक्नुहुन्छ।
यही भाइरल
हामी चाहिँ यो बाटो भएर पारी जान्छौँ होइन। त्यहाँ अगाडि 15 मिनटमा चाहिँ आर्मी ब्यारेक आउँछ, त्यो हेलमेट सेलमेट राखेर अनि निस्किन्छौँ। सो हेर्न सक्नुहुन्छ, अर्कोलाई लाइनमा बसिसकेको छ यहाँ भिडियो सिडियो टिकटकको लागि, रिल्सको लागि बनाउनुको लागि।
मेरो पालो कहिले आउने हो?
मेरो पालो लास्ट टाइममा आउँदा यिनीहरूले सबले बनाइसक्यो, अब मेरो पालो।
यो भन्दा गर्ने हजुर
सो गाइज जो जो बाइकमा आउनुहुन्छ होइन, नझुक्किनु होला।
यो बारेमा भेटाउँछ मलाई बाटोमा।
एउटाले खिचेको छ।
यो ठाउँमा चाहिँ राख्दो रहेछ कि हामी झुक्केर दुईचोटि ओहोर दोहोरो गरेको आर्मी ब्यागमा टक्क आएर सायद यो ठाउँमा राख्छ होला होइन। यहाँ बाइक पनि आउँदो रहेछ, हामीलाई थाहा भएन, हामीले उतै राखेर आयौँ। सो यहाँ पनि यहाँ बाइकहरू पुग्दो रहेछ है, यता दुनैबाट दुनै गएर दुनैबाट घुमेर चाहिँ आउँदो रहेछ। सो केटाहरू अहिले थाकिसके जस्तो छ। सो हाम्रो ट्रेकिङ सुरु भइसक्यो गाइज। अब कहाँबाट जाने? यता हो?
आफ्नो सामानको ट्रेक कता आउँदै
ए
होला त पानी त
नजान्ला रहेछ। सो हाम्रो चाहिँ ट्रेकिङ सुरु भइसक्यो। सो बिहानदेखि केही खाएको छैनौँ, केही भेटिन्छ कि भन्ने आशमा छौँ, केही खाएर जाम्ला भन्ने हो। होटलहरू पनि छ अलिअलि ट्याक्क परेको। यहाँ त यार टिकटको ऊ पनि छ यार,
गाडीहरू
टिकट सिकट। सो गाइज हामी चाहिँ यो सुलीघाटबाट ब्याग स्याग अब जुन फाल्तु सामानहरू थियो त्यो सब यहाँ राखेर सो हिँडिसक्यौँ। आदि साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँबाट चाहिँ 1.5 घन्टामा बस्ने ठाउँ पुगिन्छ भन्दै हुन्थ्यो। अब हेरौँ कति टाइम लाग्छ हामीलाई। केटाहरू ट्याक्कै सिलमा पानी सानी ल्याइरहेछ होइन।
कति रुपियाँको यो?
यो चाहिँ आमा 100 रुपियाँको माको तर्सेको म त।
अहिले अझै माथि पनि सोधौँला है, त्यति बेला अझै तर्सिनुहुन्छ।
100 रुपियाँको पानी खाइरहेछौँ हामीले, यो हाल पानी खाइरहेछौँ। अनि सब उ छ यार, के भन्छन् महँगो भन्नु।
हक लाग्यो ओइ, नेचुरलमा बसेर चारैजनाले दिउँला यार अहिले हक। चारैजनाले नेचुरलमा बसेर हक लिउँला कि हक।
म त अघि ब्लग बनाऊ, त्यहाँ पनि ब्लग बनाइदिएला।
त्यही हो केटा हो, गाह्रो छ।
सुइगम कति ल्याएको?
बाटो चाहिँ यस्तै खोलाको छेउ छेउ रहेछ है, त्यस्तो अप्ठ्यारो चाहिँ रहन्छ, कहीँ उकालो छ कहीँ ओह्रालो छ, तर बाटो चाहिँ एकदम राम्रो गराइदिएको छ। त्यस्तो थकाइ जस्तो कुरा चाहिँ फिल भइरहेको छैन क्या, यस्तो मजा आएको होइन। त्यो हुन्छ नि भाइब नै छुट्टै भइरहेको छ क्या, एकदम मजा आइरहेको छ खोलाको आवाज सुनेर। त्यही हो, त्यस्तो उकालो भन्ने चिज हुन्छ जस्तो अब ट्याक्क अलिकति उकालो भयो त्यसपछि तेर्सलो तेर्सलो छ क्या, त्यो खासै थाकिने जस्तो छ भने चाहिँ उकालो। त्यही हो, हेर्न सक्नुहुन्छ यस्तो छ। अब उकालो उकालो जान्छ अनि एकछिनपछि फेरि ओह्रालो आइहाल्छ क्या। ठिकै हो भने थाकिए।
पेट दुख्यो यार।
ल धन्यवाद। ल बोक 1 किलोमिटर
किलोमिटर थाक्यो, यतिमा थाक्यो। ल जिएनबी भ्लग यतिमा थाक्यो।
त्यो थाकेको होइन, मैले दिइदिएको मेरो बाउ बाउ परियो छोराले नबोकिन कसले बोक्छ ल भन त।
के भनौँ नै, ठिक छ, म लिन्न, म लिन्न नै। ठिक छ, बाउले दुःख गर्नु, छोराले खानु, सबैको ऊ नै हो।
ला बोक्न अहिले माथिबाट बोकौँ ल के,
माथि ठिकै छ, आउने एकैछिन के छ र भ्लगमा त्यति बोक न।
नल्याए पनि हुँदो रहेछ यार। बोतल मलाई यस्तो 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 हालत छ बता नै।
यस्ता त बाउ छन् जो छोराको माया मान्दैन।
ए जाजरकोटमा हामीभन्दा बढी बस्या होला, तर एउटा बोतल बोक्नको लागि पनि हैरान भइसक्यो। तर कठै तेरो जिन्दगी भयोभरिको ब्याग पनि तल छोडेर आएको, के गर्ने हो यसको? दाइ गलत, दाइले गलत छोरालाई जन्माए क्या हो? सुशील दाइले गलतै गरे जस्तो छ।
ठिकै हो नि भाइ, गलत
कुइया रहेछ यो त।
भाइ कुहिआएर काम गरेर लाज एक त भ्लगर गरे।
यस्तै रमाइलो छ। अबि हेर्नुहोस् यस्तो बाटो छ, यस्तरी बाटो काटेर होइन, यस्तो ढुङ्गाहरू काटेर मस्तको बाटो गराइदिएको छ क्या।
बोलो
हामीहरूलाई एकदम सजिलो होस् भनेर चाहिँ यस्तो दामी बाटो गराइदिएको छ। केटा हो अझै गाह्रो आउँदैछ अगाडि।
माउन्टेन ड्यू के अरे डर के आगे माथि त्यो मिलेन। कट गरे काका, यो भिडियो देखियो भने यत्रो चाहिएको छ काका।
एकदम कसम बिना कामको बोरा, बिना कामको बोतल बोकाइदियो दाइलाई।
गाना हाल्यो
कति रमाइलो भयो,
ठिक छ, ठिक छ।
रमाइलो छ। पानी परेको बेला चाहिँ यतातिर धेरै सम्हालेर हिँड्नुपर्छ, यस्तो छ, यस्तो बाटो छ। अब हामी चाहिँ तगडा केटाहरू हो, हामी तगडा हो कि होइन?
हो हो।
हामी अहिले पुग्ने पनि त्यसै पुग्यो। हामी चाहिँ यस्तै होला। हैट बाटो चाहिँ यस्तै यस्तै छ, धेरै गाह्रो छैन। हैट अहिले यहाँ स्याहाँ हुन लागिसक्यो, अझै कति छ। सो गाइस भाइ हामी चाहिँ भाइरम पुलमा पुगिसक्यौँ होइन। सो हेर्न सक्नुहुन्छ मस्तको टिकटकमा भाइरल भएको पुल चाहिँ यही हो। सो हामी चाहिँ हिँड्दैछौँ पुरा मस्तले, माथिबाट पनि पर्खिरहेको छन् मान्छेहरू। हाम्रो केटाहरूले भिडियो सिडियो बनाइसके। सो थाके त छैन, बास थाके छैन है, थाके छैन। टक्क लाएर दामी देखेछ।
त। अनि सर यो हजुरले के गर्नुभएको?
यो चाहिँ हाम्रो धार्मिक चिज हो, यो चाहिँ हामीले गरिराख्नुपर्छ, यस्तो भगवान्को आस्था लगाउनुपर्छ,
अनि अरूहरूले पनि गर्नुपर्छ होइन, सबैले गर्नुपर्छ, जात हेरेर हुन्न, धर्म हेरेर हुन्छ होइन।
सबैले गर्नुपर्छ। यो चाहिँ एकदम राइट हो। टक्क हेर्न सक्नुहुन्छ पुरा घाम त्यहाँ लागेछ। अब घाम डुब्न लागिसकेको छ। कति बजी हाम्रो?
ठ्याक्क 5 बज्न 1 मिनट।
5 बज्न 1 मिनट छ। हामीलाई थाहा छैन कहाँ पुग्ने हो, कहाँनिर जाने हो थाहा छैन। सो हेर्न सक्नुहुन्छ घाम डुब्न लागिसक्यो, माथि मात्रै छ। यता चाहिँ हामी यहाँ कहाँ छ थाहा छैन। अनि त्यो पारी चाहिँ पहिरो आएर लास्टै भएको छ, मान्छे हिँड्ने बाटो रहेछ है त्यो। हस्ते हो के यहाँ धेरै अगाडि गएको रहेछन् मान्छेले चाहिँ त्यहाँनिर मुतेको रहेछ। हेर्न सक्नुहुन्छ यहीँकै नजिकै छन् केटाहरू।
घोडाले
घोडाले होइन बे, यस्तो दामी देखेको छ क्या, मस्त रातो देखेको छ होइन डाँडा। हामीलाई अझै अझै धेरै टाढो जानु छ। सो हेर्दै जाऊँ, बाटो चाहिँ एकदम खतरा छ, यस्तो छ। Right right, look at this, look at this बाटो हो के होइन, कस्तो अप्ठ्यारो देखिरहेको छ पारीको बाटो चाहिँ, पुरै छोडिदिउँ। त्यो कस्तो लागिरहेछ, यस्तो यस्तो छ क्या बाटो, एकदम डर लाग्दो छ। आमा गाह्रो छ, तलबाट कि कहाँबाट हो बाटो चाहिँ लास्टै अप्ठ्यारो छ जस्तो लागिरहेको छ। अनि माथि चाहिँ गुफा छ हेर्नु न, त्यहाँ मान्छेहरू बस्थ्यो होला पुरानो जमानामा। सो धेरै उकालो छैन होइन, कस्तो छ भनेपछि ट्याक्क उयो ओह्रालो छ, उयो अलिकति उकालो छ, फेरि तेछालो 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 हुँदै गएको छ क्या यो बाटो चाहिँ, त्यति खासै गाह्रो चाहिँ छैन, राम्रै छ। यस्तो बस्ने ठाउँ छ हेर्नुहोस्, नेचर आर्ट बस्ने ठाउँ, त्यो के भन्छ नि चौतारा जस्तो छ, चौतारा ट्याक्क परेको बाटो हेर्नु न, यस्तो अप्ठ्यारो छ। आमामा यतिको भयो भने चाहिँ ठिक ठिकै हो, योभन्दा बेसी नै अप्ठ्यारो भयो भने त गाह्रो हुन्छ। यस्तो छ बाटो, पुरा गिटी नै गिटी भएको छ, त्यति अप्ठ्यारो हुन्छ, गिटीले चाहिँ चिप्लाउँछ भन्ने डर हो। सो त्यति डर छैन मलाई। पारिबाट पनि बाटो रहेछ, उताको त्यहाँ पहिरो गएर चाहिँ बन्द गऱ्यो होला। बाटो यतातिर हेर्न सक्नुहुन्छ होइन, अनारको बोट मात्रै छ जहाँ पनि जानु होइन, पुरै अनारको बोट मात्रै छ। तर अनार चाहिँ अब त्यो ठुलो हुँदा हुँदै पुरै कुहिजाँदो रहेछ क्या, सुकिजाँदो रहेछ, हिउँले गर्दा होला सायद होइन, चिसोले गर्दा चाहिँ ऊ भइहाल्दो रहेछ। मस्त मजा आइरहेछ। I think यो चाहिँ पहिलो होला बस्ने ठाउँ चाहिँ। उत्रीमा के भयो, ऊ माथिबाट यस्तरी ढुङ्गा खसिरहेछ, ऊ हेर्न सक्नुहुन्छ। ऊ आयो,
यहाँ आउँछ पछाडि।
ए माथिबाट कसरी ढुङ्गा लोटेर चाहिँ के हो, ए यस्तरी ढुङ्गाहरू लोटिरहेको छ।
अनि त्यहाँबाट बढी वाक्क आयो यता आउनु न बढी
सो सबैजनाले ध्यान दिएर हिँड्नु होला प्लिज। हामी चाहिँ यति टाढाबाट हिँडिरहेको छौँ, हाम्रो सेक्सी केटाहरूले चाहिँ एकदम दिइरहेको छन्
यता ट्रेकिङ मान्छे लगाइहाल्छ भने
कोही के हामी नै
होइन। जे होस् केटाहरू आटिलो पाइएको छ, हिँडिरहेछन् लत्तालत। हामी चाहिँ एउटा होमस्टे भएको ठाउँ पुगिसकेका छौँ, कागेनी भन्ने ठाउँ। सो यहाँको हरेक ठाउँमा अहिले चाहिँ रेट बढ्दै बढ्दै गइरहेको छ होइन, खानाको तल हामीले खाएको ठाउँमा चाहिँ 200 कस्तो कस्तो भन्दै थियो, 250 200 यस्तै भन्दै थियो। यहाँ चाहिँ 300 सादा खानाको मात्रै छ। सो कागेनी भन्ने बजार चाहिँ यही हो। आएपछि ट्याक्कै त्यही 1.5 घन्टामै पुगिँदो रहेछ। हामी चाहिँ फोटोसोटो यताउति खिच्दाखेरि चाहिँ अलिकति लेट भयो। त्यही हो, आउनुभयो भने चाहिँ मजाले पुग्न सक्नुहुन्छ यहाँसम्म। सो हामी चाहिँ यता कागेनी भन्ने ठाउँ पुगिसकेका छौँ। हामी बिहान चाहिँ तल्लो बगरबाट यहाँ सिधै कागेनी भन्ने ठाउँ आएको छौँ। नन बाइकमा हिँड्यौँ, त्यसपछि ट्रेकिङ गरेर यहाँ पुग्यौँ। सो आज चाहिँ हामी यहीँ बसिरहेछौँ। अब भोलि बिहान नै उठेर अलि अगाडि बढ्छौँ। अब त्यही हो, आजको भिडियो यहीँसम्मको लागि बन्द। भिडियो हेर्ने सबैले चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। बाई बाई, भोलि भेटौँला फेरि।